शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला।
आजका प्रश्न उत्तर भएका शीर्षकहरू: परीक्षा तथा मूल्याङ्कन, यस अन्तर्गत मूल्याङ्कनको अवधारणा, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन साधनहरूको निर्माण र प्रयोग, त्यसैगरी विशिष्टीकरण तालिकाको प्रयोग गरी विद्यालयमा प्रश्नपत्र र उत्तर कुञ्जीका निर्माण र प्रयोग, परीक्षा बाहेकका मूल्याङ्कनका तरिकाहरूको प्रयोग, अवलोकन, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, विद्यार्थी पोर्टफोलियो अभिलेख, रुजु सूची, व्यवस्थापन र श्रेणी मापन। त्यसैगरी निरन्तर मूल्याङ्कन प्रणाली, मूल्याङ्कन प्रक्रिया, सूचकहरू, अभिलेखीकरण प्रक्रिया, विद्यमान अभ्यास, समस्या र समाधानका उपायहरू सम्बन्धमा आजका प्रश्न र तिनका उत्तरहरू तयार गरिएका छन्। आजका प्रश्नहरू निम्न अनुसार रहेका छन्। मूल्याङ्कनको अवधारणा स्पष्ट गर्दै निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन बीचको भिन्नता उदाहरणसहित प्रस्तुत व्याख्या गर्नुहोस्। त्यसैगरी विद्यालय तहमा यी दुवै प्रकारका मूल्याङ्कनका साधनहरू कसरी निर्माण र प्रभावकारी रूपमा प्रयोग गर्न सकिन्छ। शिक्षकको भूमिकाको समालोचनात्मक विश्लेषण गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, विशिष्टीकरण तालिकाको अर्थ, आवश्यकता र महत्त्व स्पष्ट गर्नुहोस्। विशिष्टीकरण तालिकाको प्रयोग गरी प्रश्नपत्र र उत्तर कुञ्जीका निर्माण गर्दा ध्यान दिनुपर्ने पक्षहरू के के हुन्? विद्यालय स्तरमा यसको प्रयोग गर्दा देखिने चुनौतीहरू र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। तेस्रो प्रश्न रहेको छ, परीक्षा बाहेकका मूल्याङ्कनका तरिकाहरू अन्तर्गत अवलोकन, घटना वृत्त अभिलेख, सञ्चित अभिलेख, विद्यार्थी पोर्टफोलियो, रुजु सूची र श्रेणी मापनको अवधारणा र प्रयोगात्मक महत्त्व व्याख्या गर्नुहोस्। यी विधिहरूले विद्यार्थीको सर्वाङ्गीण विकास मापनमा कसरी सहयोग पुर्याउँछन्, समालोचनात्मक रूपमा प्रस्तुत गर्नुहोस्। त्यसै गरी चौथो नम्बरको प्रश्न रहेको छ, निरन्तर मूल्याङ्कन प्रणाली क्यासको अवधारणा, उद्देश्य र मूल्याङ्कन प्रक्रिया स्पष्ट गर्नुहोस्। यस प्रणाली अन्तर्गत प्रयोग हुने प्रमुख सूचकहरू र अभिलेखीकरण प्रक्रियाको चर्चा गर्दै विद्यालयमा विद्यमान अभ्यासहरूको विश्लेषण गर्नुहोस्। पाँचौं नम्बरको प्रश्न रहेको छ, विद्यालय तहमा निरन्तर मूल्याङ्कन प्रणाली कार्यान्वयन गर्दा देखिने प्रमुख समस्या र चुनौतीहरू के के हुन्? ती समस्याहरू समाधान गर्न शिक्षक, विद्यालय प्रशासन र शैक्षिक निकायहरूले अपनाउन सक्ने व्यावहारिक उपायहरू सुझाउनुहोस्। त्यसैगरी छैटौं नम्बरको प्रश्न रहेको छ, एक सक्षम शिक्षकका रूपमा तपाईँले निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र परीक्षा बाहेकका मूल्याङ्कन विधि र निरन्तर मूल्याङ्कन प्रणालीलाई एकीकृत गरी विद्यार्थी मूल्याङ्कन योजना कसरी तयार गर्नुहुन्छ, उदाहरणसहित स्पष्ट गर्दै यसको शैक्षिक गुणस्तर अभिवृद्धिमा पर्ने प्रभावको मूल्याङ्कन गर्नुहोस्। तपाईँ यी प्रश्नका उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, मूल्याङ्कनको अवधारणा स्पष्ट गर्दै निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन बीचको भिन्नता उदाहरणसहित व्याख्या गर्नुहोस्। विद्यालय तहमा यी दुवै मूल्याङ्कनका साधनहरू कसरी निर्माण र प्रभावकारी रूपमा प्रयोग गर्न सकिन्छ, शिक्षकको भूमिकाको समालोचनात्मक विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, मूल्याङ्कन सिकाइका लागि हो, मात्र अङ्कका लागि होइन। मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग हो। यसले विद्यार्थीको सिकाइ अवस्था, प्रगति र उपलब्धि मापन गर्न सहयोग गर्छ। प्रभावकारी मूल्याङ्कनले शिक्षकलाई शिक्षण सुधारका लागि मार्गदर्शन दिन्छ भने विद्यार्थीलाई आत्ममूल्याङ्कन र सिकाइ सुधारको अवसर प्रदान गर्छ। विद्यालय तहमा विशेष गरी निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको ठूलो महत्त्व हुन्छ। निर्माणात्मक मूल्याङ्कन सिकाइ प्रक्रियामै सुधार ल्याउन प्रयोग गरिन्छ भने निर्णयात्मक मूल्याङ्कन सिकाइको अन्तिम नतिजा निर्धारण गर्न केन्द्रित हुन्छ। यी दुवै मूल्याङ्कनका उपयुक्त साधन निर्माण र प्रभावकारी प्रयोगमा शिक्षकको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ।
मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग हो। यसबाट विद्यार्थीले हासिल गरेका ज्ञान, सिप, अभिवृद्धि र व्यवहारको स्तर योजनाबद्ध उद्देश्यपूर्ण रूपमा मापन तथा व्याख्या गरिन्छ। यसले सिकाइको अवस्था पहिचान गर्नुका साथै शिक्षण विधि, पाठ्यवस्तु, सिकाइ अनुभवमा सुधार गर्न सहयोग पुर्याउँछ। मूल्याङ्कन केवल नतिजामुखी प्रक्रिया मात्र नभई सिकाइलाई निरन्तर मार्गदर्शन गर्ने साधन हो। यसले विद्यार्थीको प्रगति, कमजोरी, सम्भावना र सिकाइ आवश्यकताहरू उजागर गरी गुणस्तरीय शिक्षा प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। विद्यालय तहमा मूल्याङ्कन मुख्यतः निर्माणात्मक र निर्णयात्मक रूपमा प्रयोग गरिन्छ। निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन बीचको भिन्नता। आधार, अवधारणा। निर्माणात्मक मूल्याङ्कन सिकाइ प्रक्रियाकै क्रममा गरिने मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कन शिक्षण सिकाइको अन्त्यमा गरिने मूल्याङ्कन। उद्देश्य सिकाइमा सुधार र मार्गदर्शन गर्नु। निर्माणात्मक हो भने निर्णयात्मक सिकाइ उपलब्धिको अन्तिम निर्णय गर्नु। त्यसै गरी समय निरन्तर हुन्छ निर्माणात्मक मूल्याङ्कन भने निश्चित समयपछि हुन्छ निर्णयात्मक मूल्याङ्कन। त्यसै गरी प्रकृति सुधारोन्मुखी र सहयोगात्मक हुन्छ निर्माणात्मक भने निर्णयात्मकमा निर्णयमुखी र वर्गीकरणात्मक हुन्छ। त्यसै गरी प्रयोग निर्माणात्मकमा शिक्षण विधि र सिकाइ रणनीति सुधार गर्न हुन्छ भने निर्णयात्मक मूल्याङ्कनमा उत्तीर्ण अनुत्तीर्ण श्रेणी निर्धारण गर्न। त्यसै गरी उदाहरण कक्षा प्रश्नोत्तर, गृह कार्य, परियोजना अवलोकन निर्माणात्मक मूल्याङ्कनका हुन् भने वार्षिक परीक्षा, अर्धवार्षिक परीक्षा, अन्तिम परीक्षा निर्णयात्मक मूल्याङ्कनका उदाहरणहरू हुन्। विद्यालय तहमा मूल्याङ्कनका साधन निर्माण र प्रभावकारी प्रयोग। निर्माणात्मक मूल्याङ्कन सिकाइ उद्देश्य अनुसार प्रश्नोत्तर, अवलोकन सूची, कार्यपत्र निर्माण गर्ने। विद्यार्थीको तत्काल कमजोरी पहिचान गरी सुधारात्मक प्रतिक्रिया दिने। परियोजना कार्य, गृह समूह कार्य प्रस्तुतिकरण मार्फत सिकाइ मार्फत सक्रिय सहभागिता बढाउने। त्यसै गरी निर्णयात्मक मूल्याङ्कनमा पाठ्यक्रम सिकाइ उपलब्धिसँग मेल खाने प्रश्नपत्र निर्माण गर्ने। वस्तुनिष्ठ, वर्णनात्मक, व्यावहारिक प्रश्नको सन्तुलन मिलाउने। त्यसै गरी नतिजाको विश्लेषण गरी विद्यार्थी वर्गीकरण तथा शैक्षिक निर्णय लिने। त्यसै गरी मूल्याङ्कन प्रक्रियामा शिक्षकको भूमिकाको समालोचनात्मक विश्लेषण। योजनाकारको भूमिका। शिक्षकले सिकाइ उद्देश्य अनुसार उपयुक्त मूल्याङ्कन विधि र साधन छनौट गर्नुपर्छ। निष्पक्ष मूल्याङ्कनकर्ता। पूर्वाग्रह बिना वस्तुनिष्ठ विश्वसनीय मूल्याङ्कन गर्नुपर्ने दायित्व शिक्षकको हुन्छ। मार्गदर्शक र सुधारकर्ता। मूल्याङ्कनको आधारमा विद्यार्थीलाई सुधारात्मक सुझाव दिन सक्नुपर्छ। त्यसै गरी प्रतिबिम्बक। मूल्याङ्कन नतिजाबाट आफ्नै शिक्षण शैली सुधार गर्ने क्षमता शिक्षकमा हुनुपर्छ। त्यसै गरी गुणस्तर प्रवर्धक। मूल्याङ्कनलाई अङ्क केन्द्रित नभई सिकाइ केन्द्रित बनाउने जिम्मेवारी शिक्षकको हुनुपर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन दुवै विद्यालय शिक्षाका लागि अपरिहार्य पक्ष हुन्। निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको कमजोरी पहिचान गरी सुधारको अवसर प्रदान गर्छ भने निर्णयात्मक मूल्याङ्कनले समग्र उपलब्धिको मूल्याङ्कन गर्छ। यी मूल्याङ्कनका साधनहरू विद्यार्थीको स्तर, विषयवस्तु, उद्देश्यअनुसार निर्माण र प्रयोग गर्नुपर्छ। यस प्रक्रियामा शिक्षक केवल मूल्याङ्कनकर्ता मात्र नभई मार्गदर्शक, प्रेरक र सुधारकर्ता बन्नुपर्छ। शिक्षकले निष्पक्ष, निरन्तर र विद्यार्थी मैत्री मूल्याङ्कन अभ्यास गरेमा सिकाइ प्रक्रिया अझ प्रभावकारी, अर्थपूर्ण र उद्देश्यपूर्ण बन्न सक्छ। त्यसै गरी अब म दोस्रो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, विशिष्टीकरण तालिकाको अर्थ, अवधारणा र महत्त्व स्पष्ट गर्नुहोस्। विशिष्टीकरण तालिकाको प्रयोग गरी प्रश्नपत्र र उत्तर कुञ्जिका निर्माण गर्दा ध्यान दिनुपर्ने पक्षहरू के के हुन्? विद्यालय स्तरमा यसको प्रयोग गर्दा देखिने चुनौतीहरू र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, सिकाइ उद्देश्य र मूल्याङ्कन बीचको सेतु विशिष्टीकरण तालिका। शिक्षण सिकाइ प्रक्रिया मूल्याङ्कन एक अत्यन्त महत्त्वपूर्ण पक्ष हो। विद्यार्थीले के कति सिके भन्ने कुरा यथार्थ रूपमा पत्ता लगाउन प्रभावकारी मूल्याङ्कन आवश्यक पर्छ। यही मूल्याङ्कनलाई उद्देश्यपरक, सन्तुलित र विश्वसनीय बनाउन विशिष्टीकरण तालिकाको प्रयोग गरिन्छ। विशिष्टीकरण तालिका भनेको पाठ्यवस्तु, सिकाइ उद्देश्य र प्रश्नको प्रकार बीचको सम्बन्ध स्पष्ट रूपमा देखाउने तालिका हो। यसले प्रश्नपत्र निर्माणमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्छ र शिक्षकलाई पाठ्यक्रम अनुसार मूल्याङ्कन गर्न सहयोग पुर्याउँछ। विद्यालय स्तरमा यसको प्रयोगले शिक्षण गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेल्छ। विशिष्टीकरण तालिका। विशिष्टीकरण तालिका भनेको पाठ्यवस्तु र सिकाइ उद्देश्य र संज्ञानात्मक तह बीचको सम्बन्धलाई योजनाबद्ध रूपमा प्रस्तुत गर्ने तालिका हो।
यसले मूल्याङ्कनमा विषयवस्तुको समुचित प्रतिनिधित्व, उद्देश्यसँग प्रश्नको मेल, अङ्कभारको सन्तुलन तथा वस्तुनिष्ठता सुनिश्चित गर्छ। शिक्षण सिकाइ प्रक्रियाको अन्तिम चरणमा प्रयोग हुने यो तालिका विश्वसनीय, वैध र उद्देश्यपरक प्रश्नपत्र निर्माणको आधार मानिन्छ। विशिष्टीकरण तालिकाको आवश्यकता। पाठ्यक्रमका सबै उद्देश्य विषयवस्तु समेटिएको सन्तुलित प्रश्नपत्र निर्माण गर्न, प्रश्नपत्रको वैधता, विश्वसनीयता र वस्तुनिष्ठता कायम गर्न, सिकाइ उपलब्धिको निष्पक्ष र वैज्ञानिक मूल्याङ्कन सुनिश्चित गर्न। विशिष्टीकरण तालिकाको महत्त्व। शिक्षण उद्देश्य अनुसार मूल्याङ्कन भएको सुनिश्चित गर्छ। प्रश्नपत्र निर्माणलाई योजनाबद्ध, पारदर्शी र व्यवस्थित बनाउँछ। विद्यार्थीको ज्ञान, बोध, प्रयोग र उच्च तहका सिपको मापन सम्भव बनाउँछ। त्यसैगरी विशिष्टीकरण तालिकाको प्रयोग गरी प्रश्नपत्र र उत्तर कुञ्जीका निर्माण गर्दा ध्यान दिनुपर्ने पक्षहरू। पाठ्यक्रमका उद्देश्य, सिकाइ उपलब्धिसँग प्रश्नको स्पष्ट सामञ्जस्य, संज्ञानात्मक तह अनुसार प्रश्नको उचित वितरण, अङ्कभार, समय र प्रश्नको कठिनाई तहबीच सन्तुलन, प्रश्न स्पष्ट, एकार्थी र स्तर अनुकूल हुनुपर्छ। त्यसैगरी उत्तर कुञ्जीका पूर्ण, मापनीय र मूल्याङ्कन मैत्री हुनुपर्छ। विद्यालय स्तरमा यसको प्रयोग गर्दा देखिने चुनौतीहरू। शिक्षकमा विशिष्टीकरण तालिका सम्बन्धी पर्याप्त ज्ञानको अभाव, समय अभावका कारण नियमित प्रयोग कठिन हुनु, पाठ्यक्रम विश्लेषण गर्ने सिपको कमी हुनु, त्यसैगरी तालिका निर्माणलाई जटिल र बोझिलो ठान्नु, प्रशासनिक तथा प्राविधिक सहयोगको कमी हुनु। चुनौती समाधानका उपायहरू। शिक्षकका लागि नियमित तालिम तथा कार्यशाला सञ्चालन, नमुना विशिष्टीकरण तालिका र प्रश्नपत्र उपलब्ध गराउनु, विद्यालय स्तरमै सहकार्यात्मक अभ्यास प्रदर्शन, सरल ढाँचा र प्रविधिको प्रयोग, शैक्षिक नेतृत्वबाट निरन्तर अनुगमन र प्रोत्साहन। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। विशिष्टीकरण तालिका शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी र उद्देश्यपरक बनाउने महत्त्वपूर्ण साधन हो। यसले प्रश्नपत्र निर्माणलाई वैज्ञानिक बनाउनुका साथै विद्यार्थीको वास्तविक सिकाइ स्तर मापन गर्न सहयोग गर्छ। विद्यालय स्तरमा यसको नियमित प्रयोगले शिक्षण गुणस्तर सुधार हुनुका साथै मूल्याङ्कन प्रणालीमा पारदर्शिता र विश्वसनीयता कायम हुन्छ। यद्यपि केही व्यावहारिक चुनौतीहरू देखिए पनि उचित तालिम, अभ्यास र सहयोगबाट ती समस्या समाधान गर्न सकिन्छ। त्यसैले आधुनिक गुणस्तरीय मूल्याङ्कनका लागि विशिष्टीकरण तालिकाको प्रयोग अपरिहार्य छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, परीक्षा बाहेकका मूल्याङ्कनका तरिकाहरू अन्तर्गत अवलोकन, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, विद्यार्थी पोर्टफोलियो, रुजु सूची र श्रेणी मापनको अवधारणा र प्रयोगात्मक महत्त्व व्याख्या गर्नुहोस्। यी विधिहरूले विद्यार्थीको सर्वाङ्गीण विकास मापदण्डमा कसरी सहयोग पुर्याउँछन्, समालोचनात्मक रूपमा प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, विद्यार्थीको क्षमता कागजमा होइन, व्यवहार र अनुभवमा झल्किन्छ। आधुनिक शिक्षण सिकाइ प्रक्रियामा परीक्षा बाहेकका मूल्याङ्कनका तरिकाहरूको महत्त्व दिनानुदिन बढ्दै गएको छ। केवल लिखित परीक्षाले विद्यार्थीको वास्तविक क्षमता, रुचि, सिप र व्यवहारिक पक्षलाई पूर्ण रूपमा मापन गर्न सक्दैन। यसकारण अवलोकन, घटना वृत्त अभिलेख, सञ्चित अभिलेख, विद्यार्थी पोर्टफोलियो, रुजु सूची, श्रेणी मापन जस्ता वैकल्पिक मूल्याङ्कन विधिहरू प्रयोगमा आएका छन्। यी विधिहरूले विद्यार्थीको सिकाइ प्रक्रिया, निरन्तर प्रगति, व्यवहार परिवर्तन तथा सृजनात्मक क्षमताको मूल्याङ्कन गर्न सहयोग पुर्याउँछन्। यसरी परीक्षा बाहेकका मूल्याङ्कन विधिहरू शिक्षालाई जीवनोपयोगी, विद्यार्थी केन्द्रित बनाउने सशक्त माध्यमका रूपमा स्थापित भएका छन्। अवलोकन। अवलोकन परीक्षा बाहेकको निरन्तर मूल्याङ्कन विधि हो। यस अन्तर्गत शिक्षकले विद्यार्थीको कक्षा व्यवहार, सिकाइ प्रक्रिया, सहभागिता, अनुशासन, सामाजिक अन्तर्क्रिया तथा सिप विकासलाई योजनाबद्ध रूपमा निहाल्छन्। यो विधि प्राकृतिक परिवेशमा आधारित हुने भएकाले विद्यार्थीको वास्तविक प्रदर्शन उजागर हुन्छ। अवलोकन संरचित र असंरचित दुवै प्रकारका हुन सक्छन्। यसले संज्ञानात्मक, भावनात्मक र मनोचालक पक्षको समग्र बुझाइ प्रदान गर्छ। त्यसैगरी अर्को बुँदा रहेको छ घटना वृत्त अभिलेख। घटना वृत्त अभिलेख भनेको विद्यार्थीको कुनै विशेष अर्थपूर्ण र असामान्य व्यवहार वा घटनालाई तथ्यात्मक र मितिसहित संक्षेपमा अभिलेखन गर्ने विधि हो। यसमा व्याख्याका भन्दा बढी प्रत्यक्ष देखिएको व्यवहार समेटिन्छ। यो विधि विद्यार्थीको व्यक्तित्व, अभिरुचि, समस्या समाधान क्षमता तथा सामाजिक विकास बुझ्न उपयोगी हुन्छ। शिक्षक विद्यार्थी सम्बन्ध सुदृढ गर्न व्यक्तिगत सुधार योजना बनाउन यसले महत्त्वपूर्ण आधार प्रदान गर्छ। त्यसैगरी सञ्चित अभिलेख। सञ्चित अभिलेख विद्यार्थीको शैक्षिक, व्यावहारिक, स्वास्थ्य, सहपाठ्यक्रम गतिविधि तथा मूल्याङ्कन सम्बन्धी महत्त्वपूर्ण विवरण क्रमिक रूपमा सङ्कलन गरिएको अभिलेख हो। यसले विद्यार्थीको दीर्घकालीन प्रगति विकासको निरन्तर चित्र प्रस्तुत गर्छ। कक्षा वा विद्यालय परिवर्तन हुँदा पनि विद्यार्थीको पृष्ठभूमि बुझ्न सहयोग पुर्याउँछ। दीर्घकालीन मार्गदर्शन, परामर्श तथा निर्णय प्रक्रियामा यसको विशेष महत्त्व रहन्छ। त्यसैगरी विद्यार्थी पोर्टफोलियो। विद्यार्थी पोर्टफोलियो विद्यार्थीका छनौट गरिएका कार्यहरू, परियोजना, सृजनात्मक रचनाहरू, प्रतिबिम्बन तथा उपलब्धिहरूको उद्देश्यपूर्ण सङ्ग्रह हो। यसले विद्यार्थीको प्रगति, प्रयास र सिकाइ प्रक्रियालाई समयक्रममा देखाउँछ। पोर्टफोलियोले आत्ममूल्याङ्कन, जिम्मेवारी बोध विकास गर्छ। परम्परागत परीक्षाले नसमेट्ने सृजनात्मक, समालोचनात्मक सोच, समस्या समाधान क्षमतालाई मूल्याङ्कन गर्न यो अत्यन्त प्रभावकारी विधि हो। त्यसैगरी रुजु सूची। रुजु सूची पूर्वनिर्धारित सूचनाहरूको सूचकहरूका आधारमा विद्यार्थीको कुनै व्यवहार, सिप वा गुण उपस्थित छ वा छैन भन्ने तथ्य सङ्केत गर्ने सरल मूल्याङ्कन उपकरण हो। यसमा छ, छैन वा हो होइन जस्ता सूचक प्रयोग गरिन्छ। वस्तुनिष्ठ र प्रयोग मैत्री भएकाले कक्षा कोठा शिक्षणमा सजिलै प्रयोग गर्न सकिन्छ। यसले शिक्षकलाई विद्यार्थीको न्यूनतम दक्षता स्तर पहिचान गर्न सहयोग पुर्याउँछ। त्यसैगरी अर्को रहेको छ श्रेणी मापन। श्रेणी मापन विद्यार्थीको प्रदर्शन वा व्यवहारलाई विभिन्न स्तर वा श्रेणीमा वर्गीकरण गरी मूल्याङ्कन गर्ने विधि हो। यसमा उत्कृष्ट, राम्रो, मध्यम, कमजोर जस्ता स्तर प्रयोग गरिन्छ। गुणात्मक पक्षको मात्रात्मक प्रस्तुति यसको विशेषता हो। सञ्चार सिप, नेतृत्व, सहकार्य, आत्मअनुशासन जस्ता अमूर्त पक्षको मूल्याङ्कनमा यो उपयोगी हुन्छ। विश्वसनीयतालाई स्पष्ट मापदण्ड आवश्यक पर्छ। त्यसैगरी प्रयोगात्मक महत्त्व। कक्षा कोठामा निरन्तर र वास्तविक सिकाइ मूल्याङ्कन गर्न सहयोग गर्छन्। परीक्षामा निर्भरता घटाई प्रक्रिया केन्द्रित मूल्याङ्कनलाई प्रवर्धन गर्छन्। विद्यार्थीको व्यक्तिगत आवश्यकता अनुसार शिक्षण रणनीति समावेश गर्न मद्दत गर्छन्। शिक्षक विद्यार्थी र अभिभावकबीच अर्थपूर्ण प्रतिक्रिया प्रणाली विकास गर्छन्। जीवनोपयोगी सिप र व्यावहारिक दक्षताको मूल्याङ्कन सम्भव बनाउँछन्। त्यसैगरी विद्यार्थीको सर्वाङ्गीण विकास मापनमा योगदान। यी विधिहरूले संज्ञानात्मक मात्र नभई भावनात्मक र मनोचाल विकास मापन गर्छन्। वास्तविक व्यवहार दीर्घकालीन प्रगति समेट्ने भएकाले बढी विश्वसनीय हुन्छन्। त्यसैगरी विद्यार्थी केन्द्रित मूल्याङ्कनलाई सशक्त बनाएर आत्मपरकता घटाउँछन्। तथापि शिक्षकको पक्षपात र समय व्यवस्थापन चुनौतीका रूपमा रहन सक्छन्। स्पष्ट मापदण्ड र तालिमसहित प्रयोग गरिएमा सर्वाङ्गीण मूल्याङ्कनको बलियो आधार बन्छ। निष्कर्ष। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। परीक्षा बाहेकका मूल्याङ्कनका तरिकाहरूले विद्यार्थीको बौद्धिक, सामाजिक, भावनात्मक र शारीरिक पक्षको सर्वाङ्गीण विकास मापन गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। अवलोकन र घटनावृत्त अभिलेखले व्यावहारिक पक्ष उजागर गर्छन् भने पोर्टफोलियो र सञ्चित अभिलेखले दीर्घकालीन प्रगति देखाउँछन्। रुजुसूची श्रेणी मापनले तथा कार्य सम्पादनलाई वस्तुगत रूपमा मूल्याङ्कन गर्न मद्दत गर्छन्। यद्यपि यी विधिहरू समय साध्य र शिक्षकको दक्षतामा निर्भर हुन्छन्, तैपनि सही प्रयोग गरेमा यी मूल्याङ्कन विधिहरूले विद्यार्थीको वास्तविक क्षमता पहिचान गरी गुणस्तरीय शिक्षा सुनिश्चित गर्न प्रभावकारी सहयोग पुर्याउँछन्। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, निरन्तर मूल्याङ्कन प्रणालीको अवधारणा, उद्देश्य र मूल्याङ्कन प्रक्रिया स्पष्ट गर्नुहोस्। यस प्रणाली अन्तर्गत प्रयोग हुने प्रमुख सूचकहरू र अभिलेखीकरण प्रक्रियाको चर्चा गर्दै विद्यालयमा विद्यमान अभ्यासहरूको विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, निरन्तर मूल्याङ्कन सिकाइ सुधारको आधार। निरन्तर मूल्याङ्कन प्रणाली, कन्टिन्यू एसेसमेन्ट सिस्टम क्यास, विद्यार्थीको समग्र सिकाइ उपलब्धि मापन गर्ने आधुनिक र विद्यार्थी केन्द्रित मूल्याङ्कन पद्धति। यस प्रणालीले विद्यार्थीको दैनिक कक्षा क्रियाकलाप, व्यवहार, सहभागिता र सिकाइ प्रगतिलाई निरन्तर रूपमा अभिलेख गरी मूल्याङ्कन गर्छ। परम्परागत अन्तिम परीक्षामा मात्र आधारित मूल्याङ्कनको सट्टा क्यासले सिकाइ प्रक्रियामै सुधार ल्याउन सहयोग पुर्याउँछ। यसले विद्यार्थीको कमजोरी पहिचान गरी समयमै सुधारको अवसर प्रदान गर्ने भएकाले गुणस्तरीय शिक्षाका लागि अत्यन्त उपयोगी मानिन्छ। विद्यालय तहमा सिकाइलाई प्रभावकारी बनाउन क्यासको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैगरी निरन्तर मूल्याङ्कन प्रणाली, निरन्तर मूल्याङ्कन प्रणाली भनेको विद्यार्थीको सिकाइ उपलब्धिलाई निश्चित परीक्षामा मात्र सीमित नराखी शिक्षण सिकाइ प्रक्रियाभरि योजनाबद्ध, निरन्तर र बहुआयामिक रूपमा मूल्याङ्कन गर्ने प्रक्रिया हो। यस प्रणालीले विद्यार्थीको संज्ञानात्मक, भावनात्मक र मनोदैहिक पक्षको, मनोवैज्ञानिक पक्षको, भावनात्मक र मनोवैज्ञानिक पक्षको विकासलाई व्यवहार, सहभागिता, कार्य सम्पादन तथा उपलब्धिका आधारमा मूल्याङ्कन गर्दै सुधारमुखी पृष्ठपोषण प्रदान गर्छ। यसले परीक्षा केन्द्रित शिक्षणभन्दा सिकाइ केन्द्रित शिक्षणलाई प्रवर्धन गर्छ।
त्यसैगरी निरन्तर मूल्याङ्कन प्रणालीका उद्देश्यहरू: विद्यार्थीको समग्र विकास, ज्ञान, सिप र अभिवृद्धिको निरन्तर अनुगमन गर्नु। त्यसैगरी सिकाइ कमजोरी समयमा पहिचान गरी सुधारात्मक शिक्षणको व्यवस्था गर्नु। विद्यार्थी केन्द्रित क्रियाकलापमुखी सहभागितामूलक शिक्षणलाई प्रवर्धन गर्नु। परीक्षाजन्य तनाव कम गरी सिकाइलाई स्वाभाविक र अर्थपूर्ण बनाउनु। अभिभावक, शिक्षक र विद्यालयबीच विद्यार्थीको प्रगतिको स्पष्ट सूचना प्रवाह गर्नु। निरन्तर मूल्याङ्कन प्रक्रिया, सिकाइ उपलब्धि र सूचकको पहिचान गर्ने। उपयुक्त मूल्याङ्कन उपकरण, चेकलिस्ट, रुब्रिक, अभिलेखको प्रयोग गर्ने। कक्षा क्रियाकलाप, गृहकार्य, परियोजना, व्यवहार अवलोकन गर्ने। विद्यार्थीको कार्य सम्पादनको नियमित अभिलेखीकरण गर्ने। सुधारात्मक तथा पुनः शिक्षण गर्ने। समय समयमा पृष्ठपोषण प्रदान गर्ने। त्यसैगरी निरन्तर मूल्याङ्कन प्रणाली अन्तर्गत प्रयोग हुने प्रमुख सूचकहरू: कक्षा सहभागिता र उपस्थिति, गृह कार्य तथा परियोजना कार्य, समूह कार्य र प्रस्तुति, व्यवहार, अनुशासन र सहकार्य, सृजनशीलता, समस्या समाधान सिप, सिकाइ प्रगतिको निरन्तर सुधार आदि रहेका छन्। अभिलेखीकरण प्रक्रिया, व्यक्तिगत विद्यार्थी प्रगति अभिलेख, चेकलिस्ट, अवलोकन फारम, विद्यार्थी पोर्टफोलियो। उपलब्धि अभिलेख, अभिभावक शिक्षक अन्तर्क्रिया अभिलेख, विद्यालयमा विद्यमान अभ्यासहरूको विश्लेषण। अधिकांश विद्यालयमा क्यास औपचारिक रूपमा लागू भए पनि व्यवहारमा परीक्षा केन्द्रित अभ्यास हावी छ। अभिलेखीकरण एकरूपता र प्रमाणकारिता कमजोर छ, प्रमाणिकता कमजोर छ। सुधारात्मक शिक्षण अपेक्षित स्तरमा सञ्चालन नभएको अवस्था छ। शिक्षक तालिम र प्राविधिक दक्षताको अभाव छ। सकारात्मक रूपमा विद्यार्थी सहभागिता र व्यवहार मूल्याङ्कनमा सुधार देखिएको छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, निरन्तर मूल्याङ्कन प्रणाली विद्यार्थीको सिकाइ सुधार, गुणस्तरीय शिक्षा प्रवर्धनका लागि प्रभावकारी प्रणाली हो। यसले परीक्षा केन्द्रित सोच हटाई सिकाइ प्रक्रियालाई केन्द्रमा राख्छ। विद्यालयमा क्यास कार्यान्वयन भए पनि सबै शिक्षकमा समान बुझाइ र व्यावहारिक दक्षता अझै विकास गर्न आवश्यक देखिन्छ। अभिलेखीकरण प्रक्रियालाई सरल, नियमित र पारदर्शी बनाउन सके क्यास अझ प्रभावकारी बन्न सक्छ। समग्रमा शिक्षकको सक्रियता, व्यवस्थापनको समर्थन अथवा सहयोग र स्पष्ट सूचक प्रयोग भएमा निरन्तर मूल्याङ्कन प्रणालीले विद्यार्थीको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विद्यालय तहमा निरन्तर मूल्याङ्कन प्रणाली कार्यान्वयन गर्दा देखिने प्रमुख समस्या र चुनौतीहरू के के हुन्? ती समस्याहरू समाधान गर्न शिक्षक, विद्यालय प्रशासन र शैक्षिक निकायहरूले अपनाउन सक्ने व्यावहारिक उपायहरू सुझाउनुहोस्। यस प्रश्नको उत्तर रहेको छ, अङ्क होइन, सिकाइको निरन्तर पहिचान। निरन्तर मूल्याङ्कन प्रणाली विद्यालय शिक्षामा विद्यार्थीको समग्र विकास मापन गर्ने प्रभावकारी विधि हो। यस प्रणालीले विद्यार्थीको दैनिक कक्षा सहभागिता, व्यवहार, गृहकार्य, परियोजना र सृजनात्मक क्षमतालाई मूल्याङ्कन गर्ने अवसर प्रदान गर्छ। परम्परागत परीक्षा केन्द्रित मूल्याङ्कनभन्दा फरक यसले सिकाइ प्रक्रियामै सुधार गर्न मद्दत गर्छ। नेपाल जस्ता विकासशील देशमा शिक्षा गुणस्तर सुधार गर्न निरन्तर मूल्याङ्कन प्रणाली अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तर व्यवहारमा यसको कार्यान्वयन गर्दा शिक्षकको तयारी, समय व्यवस्थापन, अभिलेखीकरण र बुझाइको कमी जस्ता समस्या देखिन्छन्। यी चुनौतीहरूको पहिचान र समाधान आवश्यक छ। विद्यालय तहमा निरन्तर मूल्याङ्कन प्रणाली कार्यान्वयन गर्दा देखिने प्रमुख समस्याहरू। पहिलो बुँदा रहेको छ शिक्षकको अवधारणागत प्राविधिक ज्ञानको अभाव। निरन्तर मूल्याङ्कन प्रणालीको उद्देश्य, प्रक्रिया, औजार तथा अभिलेखीकरण सम्बन्धी पर्याप्त तालिम नहुँदा यसको सही कार्यान्वयन हुन सकेको छैन। त्यसैगरी अर्को बुँदा रहेको छ अत्याधिक विद्यार्थी सङ्ख्या र कक्षा व्यवस्थापनको कठिनाई। कक्षामा विद्यार्थी सङ्ख्या धेरै हुँदा प्रत्येक विद्यार्थीको निरन्तर वस्तुनिष्ठ र गुणात्मक मूल्याङ्कन गर्न शिक्षकलाई समय र ध्यान अभाव हुन्छ। अर्को रहेको छ अभिलेख व्यवस्थापनको जटिलता। क्यास अन्तर्गत विद्यार्थीको प्रगति अभिलेख, पोर्टफोलियो, चेकलिस्ट आदि राख्नुपर्ने हुँदा कागजी कामको बोझ बढ्ने समस्या देखिन्छ। त्यसैगरी अर्को बुँदा रहेको छ मूल्याङ्कनमा वस्तुनिष्ठता र विश्वसनीयताको अभाव। शिक्षकको व्यक्तिगत दृष्टिकोण, अनुभव र मनोवृत्तिका कारण मूल्याङ्कनमा एकरूपता र निष्पक्षता कायम हुन नसक्ने अवस्था देखिन्छ। अर्को बुँदा रहेको छ अभिभावक तथा सरकारको न्यून बुझाइ र सहभागिता। निरन्तर मूल्याङ्कन प्रणालीको महत्त्वबारे अभिभावकमा पर्याप्त सचेतना नहुँदा यसको नतिजालाई स्वीकार नगर्ने प्रवृत्ति देखिन्छ। त्यसैगरी निरन्तर मूल्याङ्कन प्रणाली कार्यान्वयनका प्रमुख चुनौतीहरू।
पहिलो मुद्दा रहेको छ नीति र व्यवहार बीचको खाडल। नीतिगत रूपमा व्यवस्था भए तापनि विद्यालय तहमा प्रभावकारी कार्यान्वयन चुनौतीपूर्ण रहेको छ। तालिम र पुनर्ताजगी कार्यक्रमको निरन्तरताको अभाव। एक पटकको तालिमले विद्यार्थीलाई शिक्षकलाई दीर्घकालीन रूपमा सक्षम बनाउन सक्दैन। त्यसै गरी अर्को मुद्दा रहेको छ समय व्यवस्थापनको समस्या। पाठ्यक्रम पुरा गर्ने दबावका कारण निरन्तर मूल्याङ्कनका गतिविधिहरू ओझेलमा पर्न सक्छन्। प्राविधिक तथा शैक्षिक स्रोत साधनको कमी अर्को मुद्दा रहेको छ। डिजिटल उपकरण, मूल्याङ्कन सामग्री तथा सहयोगी जनशक्तिको अभाव ठूलो चुनौती हो। परिणाममुखी सोचको प्रभाव। परीक्षा केन्द्रित सोच हाबी हुँदा सिकाइ प्रक्रियाभन्दा अङ्कलाई बढी प्राथमिकता दिने प्रवृत्ति कायम छ। समस्याहरू समाधान गर्न अपनाउन सक्ने व्यावहारिक उपायहरू। शिक्षक स्तरबाट निरन्तर मूल्याङ्कन सम्बन्धी स्वाध्ययन, सहकर्मी सिकाइ र कार्यशालामा सक्रिय सहभागिता, सरल र व्यावहारिक मूल्याङ्कन औजार, चेकलिस्ट, रुब्रिक, अवलोकन फारमको प्रयोग। त्यसै गरी विद्यार्थीको प्रगति अभिलेखलाई शिक्षण सिकाइ सुधारसँग जोडेर प्रयोग गर्ने, निष्पक्ष र पारदर्शी मूल्याङ्कन अभ्यास विकास गर्ने। विद्यालय प्रशासन स्तरबाट विद्यालय स्तरीय तालिम, छलफल र अनुगमन संयन्त्र सुदृढ गर्ने, विद्यार्थी सङ्ख्या अनुसार कक्षा व्यवस्थापन सुधार गर्ने, अभिलेख व्यवस्थापनका लागि डिजिटल प्रणालीलाई मानकीकृत फारम प्रयोग गर्ने, अभिभावक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी सहकार्य बढाउने। शैक्षिक निकाय भनेको स्थानीय, प्रदेश र केन्द्रीय स्तरबाट क्यास कार्यान्वयनका लागि स्पष्ट मार्गदर्शन, नमुना ढाँचा र निर्देशिका उपलब्ध गराउने, निरन्तर व्यावसायिक विकास कार्यक्रम अनिवार्य बनाउने, अनुगमन र मूल्याङ्कनलाई सहयोगमूलक र सुधारमुखी बनाउने, प्रविधि मैत्री मूल्याङ्कन प्रणाली विकास र विस्तार गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। विद्यालय तहमा निरन्तर मूल्याङ्कन प्रणाली प्रभावकारी बनाउन सबै सरकारको सक्रिय भूमिका आवश्यक हुन्छ। शिक्षकले स्पष्ट मापदण्ड, सरल अभिलेख प्रणाली र विद्यार्थी मैत्री मूल्याङ्कन विधि अपनाउनुपर्छ। विद्यालय प्रशासनले तालिम, स्रोत साधन र समय व्यवस्थापनमा सहयोग गर्नुपर्छ भने शैक्षिक निकायले स्पष्ट नीति अनुसार अनुगमन र सहजीकरण गर्नुपर्छ। समस्या हुँदाहुँदै पनि व्यावहारिक उपायहरू अपनाएमा यो प्रणालीले विद्यार्थीको वास्तविक सिकाइ स्तर उजागर गर्न सक्छ। अन्तत निरन्तर मूल्याङ्कन प्रणालीलाई बोझ होइन, सिकाइ सुधारको अवसरका रूपमा लिँदा मात्र यसको उद्देश्य सफल हुन्छ। त्यसै गरी छैटौँ नम्बरको प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। छैटौँ नम्बरको प्रश्न रहेको छ, एक सक्षम शिक्षकका रूपमा तपाईँले निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र परीक्षा बाहेकका मूल्याङ्कन विधि र निरन्तर मूल्याङ्कन प्रणालीलाई एकीकृत गरी विद्यार्थी मूल्याङ्कन योजना कसरी तयार गर्नुहुन्छ? उदाहरणसहित स्पष्ट गर्दै यसको शैक्षिक गुणस्तर अभिवृद्धिमा पर्ने प्रभावको मूल्याङ्कन गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, मूल्याङ्कन सिकाइको सजाय होइन, सुधारको आधार हो। शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थी मूल्याङ्कनको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। सक्षम शिक्षकले केवल परीक्षामा आधारित मूल्याङ्कनमा सीमित नरही निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, परीक्षा बाहेकका मूल्याङ्कन विधि तथा निरन्तर मूल्याङ्कन प्रणालीलाई एकीकृत रूपमा प्रयोग गर्नुपर्छ। यसले विद्यार्थीको ज्ञान, सिप, व्यवहार र सृजनशीलताको समग्र मूल्याङ्कन गर्न सहयोग पुर्याउँछ। विविध मूल्याङ्कन विधिको प्रयोगले विद्यार्थीको सिकाइ अवस्था समयमै पहिचान गरी आवश्यक सुधारात्मक उपाय अपनाउन सकिन्छ। त्यसैले समावेशी र उद्देश्यपूर्ण मूल्याङ्कन योजना शैक्षिक गुणस्तर अभिवृद्धिको मुख्य आधार हो। एक सक्षम शिक्षकका रूपमा एकीकृत विद्यार्थी मूल्याङ्कन योजना शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी बनाउन तथा विद्यार्थीको सर्वाङ्गीण विकास सुनिश्चित गर्न मूल्याङ्कन अत्यन्त महत्त्वपूर्ण पक्ष हो। आधुनिक शैक्षिक अवधारणा अनुसार मूल्याङ्कन केवल परीक्षा मात्र नतिजा निकाल्ने साधन मात्र नभई परीक्षा मार्फत नतिजा निकाल्ने साधन मात्र नभई सिकाइ सुधार गर्ने निरन्तर प्रक्रिया हो। एक सक्षम शिक्षकले निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, परीक्षा बाहेकका मूल्याङ्कन विधि तथा निरन्तर मूल्याङ्कन प्रणालीलाई एकीकृत गरी विद्यार्थी मूल्याङ्कन योजना समेत तयार गर्दछ। यसले शैक्षिक गुणस्तर अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। एकीकृत विद्यार्थी मूल्याङ्कन योजना तयार गर्ने चरणहरू। पाठ्यक्रमका उद्देश्य सिकाइ उपलब्धिको स्पष्ट पहिचान, पाठ्यक्रमले निर्धारण गरेका सामान्य तथा विशिष्ट उद्देश्य अध्ययन गर्ने, ज्ञान, सिप, व्यवहार, मूल्य, नलेज, स्किल, एटिच्युड, भ्यालुलाई आधार मानेर सिकाइ उपलब्धि निर्धारण गर्ने, मापनयोग्य उपलब्धि सूचक तयार गर्ने। यसको उदाहरण, कक्षा 7 को सामाजिक अध्ययन विषयमा उद्देश्य नागरिक कर्तव्यबारे सचेत बनाउने, उपलब्धि सूचक विद्यार्थीले नागरिक कर्तव्यहरू सूचीबद्ध गर्न सक्ने। त्यसैगरी निर्माणात्मक मूल्याङ्कनको योजनाबद्ध प्रयोग, शिक्षण प्रक्रियाकै क्रममा गरिने मूल्याङ्कन, विद्यार्थीको कमजोरी पहिचान गरी सुधारका लागि प्रयोग, शिक्षक र विद्यार्थी दुवैका लागि पृष्ठपोषण प्रदान गर्ने। त्यसैगरी विधिहरू: मौखिक प्रश्न उत्तर, कक्षा कार्य र गृह कार्य, समूह छलफल, सहपाठी मूल्याङ्कन। उदाहरण, अङ्ग्रेजी विषयमा प्याराग्राफ राइटिङ सिकाउँदा कक्षा कार्य मार्फत विद्यार्थीको लेखन क्षमता मूल्याङ्कन गर्नु। निर्माणात्मक मूल्याङ्कनको समावेश, पाठ्यांश र शैक्षिक अवधिको अन्त्यमा गरिने मूल्याङ्कन, विद्यार्थीको समग्र सिकाइ उपलब्धि मापन, ग्रेड वा श्रेणी निर्धारणका लागि प्रयोग। विधिहरू: एकाइ परीक्षा, त्रैमासिक, अर्धवार्षिक र वार्षिक परीक्षा। उदाहरण, त्रैमासिक परीक्षामा पाठ्यक्रमअनुसार विश्लेषणात्मक र अनुप्रयोगात्मक प्रश्न समावेश गर्नु। त्यसैगरी परीक्षा बाहेकका मूल्याङ्कन विधिको प्रयोग, विद्यार्थीको व्यावहारिक, सृजनात्मक र जीवनोपयोगी सिप मापन, वास्तविक जीवनसँग सिकाइलाई जोड्ने विधि, परियोजना कार्य, प्रयोगात्मक कार्य। प्रस्तुतिकरण, अवलोकन, पोर्टफोलियो। उदाहरण, विज्ञान विषयमा स्थानीय पानीका स्रोतहरूको अध्ययन, परियोजना गराई प्रतिवेदन प्रस्तुत गराउनु। त्यसैगरी निरन्तर मूल्याङ्कन प्रणालीको प्रभावकारी कार्यान्वयन, विद्यार्थीको नियमित सिकाइ प्रगतिमा आधारित मूल्याङ्कन, दीर्घकालीन अभिलेखीकरण र अनुगमन, अभिभावकसँग प्रगति जानकारी साझा गर्ने। मूल्याङ्कनका आधारहरू: नियमित उपस्थिति, कक्षा सहभागिता, गृह कार्य पुरा गर्ने अवस्था, व्यावहारिक कार्य र अनुशासन। उदाहरण, विद्यार्थीको मासिक प्रगति विवरण तयार गरी अभिभावक बैठकमा प्रस्तुत गर्नु। मूल्याङ्कन साधन र रुब्रिक्सको विकास, निष्पक्ष र वस्तुनिष्ठ मूल्याङ्कनका लागि स्पष्ट मापदण्ड निर्माण, विद्यार्थीलाई अपेक्षित सिकाइ स्तरबारे जानकारी। उदाहरण, अनुच्छेद लेखनका लागि भाषा संरचना, विचार प्रवाह, शुद्धताको आधारमा रुब्रिक्स तयार गर्नु। पृष्ठपोषण र उपचारात्मक शिक्षण, सकारात्मक प्रेरणादायी सुधारोन्मुख पृष्ठपोषण प्रदान, कमजोर विद्यार्थीका लागि अतिरिक्त सहयोग र पुनः शिक्षण, सक्षम विद्यार्थीका लागि विस्तारात्मक कार्य। एकीकृत विद्यार्थी मूल्याङ्कन योजनाले शैक्षिक गुणस्तर अभिवृद्धिमा पार्ने प्रभाव। पहिलो मुद्दा रहेको छ विद्यार्थी केन्द्रित सिकाइ प्रवर्धन हुन्छ, विद्यार्थीको क्षमता, रुचि र आवश्यकता अनुसार शिक्षण सम्भव हुन्छ। दोस्रो रहेको छ विद्यार्थीको सर्वाङ्गीण विकास सुनिश्चित, केवल श्रवणात्मक होइन व्यावहारिक र जीवनोपयोगी सिप विकास हुन्छ। सिकाइ उपलब्धि निरन्तर सुधार, समयमै कमजोरी पहिचान र सुधार सम्भव हुन्छ। त्यसैगरी परीक्षामुखी शिक्षण प्रणालीमा सुधार आउँछ। एकल परीक्षाको दबाव घट्दै सिकाइमुखी शिक्षा प्रवर्धन हुन्छ। शिक्षकको पेसागत दक्षता अभिवृद्धि, आफ्नै शिक्षण विधि सुधार गर्ने अवसर प्राप्त हुन्छ। समावेशी तथा न्यायोचित मूल्याङ्कन सुनिश्चित, फरक क्षमता भएका विद्यार्थीलाई पनि समान अवसर प्राप्त हुन्छ। विद्यालयको समग्र शैक्षिक गुणस्तर उकासिन्छ। सिकाइ उपलब्धि नतिजा शैक्षिक संस्कृतिमा सुधार हुन्छ। त्यसैगरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। विविध मूल्याङ्कन विधिको एकीकृत प्रयोगले विद्यार्थी मूल्याङ्कनलाई प्रभावकारी र अर्थपूर्ण बनाउँछ। निर्माणात्मक, निर्णयात्मक, परीक्षा बाहेक तथा निरन्तर मूल्याङ्कन प्रणालीको समुचित संयोजनले विद्यार्थीको कमजोरी, क्षमता दुवै पहिचान गर्न सहयोग पुर्याउँछ। यसले शिक्षकलाई शिक्षण रणनीति सुधार गर्न र विद्यार्थीलाई आत्मविश्वासका साथ सिकाइमा संलग्न हुन प्रेरित गर्छ। परिणामस्वरूप सिकाइ उपलब्धि वृद्धि हुनुका साथै विद्यालयको समग्र शैक्षिक गुणस्तरमा दीर्घकालीन सकारात्मक प्रभाव पर्छ। त्यसैले सक्षम शिक्षकका लागि समावेशी मूल्याङ्कन योजना अपरिहार्य छ।
तपाईँले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नु, भिडियो उपयोगीमा सफलता प्राप्त गर्नु। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।